हेलो साथीहरू, गुड मर्निङ। तपाईहरुलाई सबैलाई स्वागत छ मेरो सानो मिनी भ्लगमा। आज चाहिँ हामी बाघ भैरव मन्दिर दर्शन गर्न जाँदैछौँ हैन। म चाहिँ पुरा रेडी भएर नुहाएर पेन्डा जस्तै भएर यत्रो बाक्लो कपडा लगाएर जाँदैछौँ। अलिअलि चिसो छ है, अरू चाहिँ हामी बाटोमा जाँदै देखाउँछौँ ल। साथीहरू, हामी चाहिँ चारजना जान लागेको के, मेरो बुहारी, मेरो भदैनी अनि सानो मेरो नाति हो त्यो चाहिँ। हामी चारजना जाँदैछौँ बाघ भैरव मन्दिर हैन। अनि यतापट्टि चाहिँ हाउजिङहरू छ, पुरै पारी हाउजिङहरू छ हैन। यता चाहिँ पुरै हाउजिङहरू छ, पुरै हाउजिङ हो यता चाहिँ हैन। यता हुँदै जाने हामी माथि। यताबाट चाहिँ माथि झुलुङ्गे पुल छ हैन, झुलुङ्गे पुल जाने बाटो छ के यतातिर। यतातिर हेर्नु त कति राम्रो छ, कति राम्रो छ। तपाईँहरूलाई म यतातिर टुर गराउँदै लान्छु ल। यो बाटो हुँदै जाने हो हामी, किर्तिपुर हुँदै हुँदै जाने यो बाघ भैरव है। यिनीहरू खुसी भएर रमाउँदै हिँडे नि, हल्का उकालो उकालो बाटो छ हैन, त्यही भएर यिनीहरू खुसी हुँदै यिनी मेरो बुहारी पनि हिँडिरहेको छिन्। आज बाघ भैरवको दर्शन गर्ने भनेर हामी कसैको पसल बन्द गरेर हिँडेको। राम्रो छ। यसलाई त हामीले किर्तिपुर डाँडा नि भन्छौँ हैन, तर धेरै जस्तो मान्छेले यसलाई डेटिङ डाँडा पनि भन्दा रहेछन् के। एकचोटि गगन थापा भाइरल भएको थियो नि, ल्यापटप लिएर आएपछि 3 लाख कमाउँछ भनेको डाँडा यही डाँडा हो। पहिला पहिला चाहिँ यस्तो धेरै झारी थिएन के साथीहरू, यस्तो झारी थिएन। अहिले त पुरै झारी नै झारी भएछ भने, पुरै कुरो, यस्तो कुरोहरू कपडामा लाग्ने यस्तो पुरै फाँडेकै रहेनछ अहिले। पहिला चाहिँ यस्तो थिएन यो बाटो, अहिले चाहिँ पुरा यस्तो भएछ के, जोगेर हिँड्न परेछ ल, त्यही भएर लेक्सिनमा।
गाइजहरू, बाटो बिर्सेर हामी कहाँ पुग्यौँ भन्ने नै थाहा छैन। 10 चोटि हिँडेको बाटोमा यसरी हिँड्नु पर्यो।
नधकेले आउन सकिँदैन। बाटो पनि यस्तो उकालो उकालो अप्ठ्यारो अप्ठ्यारो भएर गाह्रो हुँदै हुँदै गइरहौँ हामी बाघ भैरव मन्दिर दर्शन गर्न है। हेर्नु न, गाह्रो भयो नि भइरह ल। साथीहरू, 100वटा भर्याङ चढेर आयौँ होइन यहाँसम्म। अझै माथि छ के, अझै माथिसम्म छ है, कतिवटा चढ्दै जान पर्छ, गाह्रो भइरह, सास बढिरह है। के र मान्छेहरू कसो गरेछन्?
गाह्रो भइसक्यो।
ए अझै छ मन्दिर गेट आउन अलिकति बाँकी छ अझै। बल्ल बल्ल स्या स्या भएर 165वटा सिँढी चढेर आयौँ। टोटल 165वटा रहेछ होइन। ए मन्दिर चाहिँ यता छ है, यहाँ चाहिँ शालिग छ, मन्दिर शालिग छ यहाँ चाहिँ है। सुरुमा प्रवेश गरेपछि मन्दिरको यस्तो छ, गेट छ है। अनि मन्दिरभित्र ठुलो मन्दिर छ, बाघ भैरव मन्दिर एकदम ठुलो छ, हेर्नु त है। ए ठुलो मन्दिर छ है। अब दर्शन गरेपछि फेरि गर्छौँ ल।
भिडियो बनाउनु। यो चाहिँ मन्दिर वरिपरि घुमिरहेको मेन मन्दिर चाहिँ यो हो। यो चाहिँ हामी यता उता घुमिरहेको।
आफै आफै टिका लगाएको हामीले। मन्दिर बन्द भएर रहेछ। ए मन्दिरमा आएपछि टिकटक बनाउनै पर्यो, टिकटक बनाइरहन्। यहाँनिर यस्तो मूर्तिहरू राखेर धारा यसरी कुकुरले नि हेरिरह। यता चाहिँ रेस्टुरेन्ट छ भ्यू। अब हामी चाहिँ तल झर्न थालेको ल साथीहरू, तपाईँलाई बिचबिचमा देखाउँछौँ हामी। यो चाहिँ बरपिपलको बुट्टा हो होइन, बरपिपलको बुट्टा छ। अनि यता चाहिँ रेस्ट गर्ने ठाउँ पनि छ। तल चाहिँ पुरा एक्सर्साइज गर्ने ठाउँहरू छ कि, मेसिनहरू छ, कुनै बिग्रिसकेछ होइन, कुनै छ।
यहाँको त
मजाले एक्सर्साइज गर्ने ठाउँहरू, ए एक्सर्साइज गर्ने ठाउँहरू छुट्टीको बेलामा केटा बच्चाहरू बच्चा बच्चीहरू खेलिरहन्, रमाइलो छ। यी पिङ खेल्ने सब बिग्रिसकेको रहेछ। क्लबले बनाएको हो क्यारे एक्सर्साइज गर्ने खुल्लामा, सब बिग्रिसकेछ है। अब चाहिँ यताको भ्यू पनि राम्रो छ, यहाँबाट काठमाडौँ भ्याली पनि देखिन्छ यसरी। यो चाहिँ खुल्ला शारीरिक व्यायाम निर्माण अनि स्थल अनि 2078 सालमा बनेको किर्तिपुर नगरपालिका 1मा हो है, वडा नम्बर 1मा पर्छ। बच्चा बच्चीको जाडो बिदा भएर यी चिप्लेटीहरू खेल्ने गरिरहने। ए हाम्रो बच्चा बच्ची पनि ऊ खेल्न थालिसक्यो, ऊ ए के के गरेर खेल्छन् खेल्छन् नि। यहाँ तल चाहिँ रोड छ, गाडीहरू। हामीले यहाँ एउटा भिडियो पनि बनाउँछौँ होला होइन, सर्ट भिडियो हेर्नु होला ल। साथीहरू माथि मन्दिर दर्शन गरेर होइन तल आएर थकाइ लाएर बस्यौँ के। यो मन्दिरको पनि एकदमै राम्रो किंवदन्ती छ भन्छन् होइन, त्यो चाहिँ अलि हामीलाई थाहा छैन के। यहाँको आफूले मागेको पनि पुरा हुन्छ भन्छन् के है। थकाइ लागेर उकालो ओह्रालो गर्दा थकाइ लाएर बसिरहेको हामी। हेलो साथीहरू, भर्खर आइपुग्यो बाघ भैरव मन्दिर गएर थाकेर अब चाहिँ खानेकुरा खाने हो। पसलमा आइपुग्यो है, अब खानेकुरा खाने हो। ओके बाई साथीहरू, अब नेक्स्ट भिडियोमा ल। Thank you for watching my video. Okay.